हल्का हल्का तौलेर।
बाढी पनि है। ल हेर्नु त, घरै डुबान हुने भइसक्यो।
ए आउनु छ यिनीहरूको। कुसुना उठाउनु पऱ्यो। ए तपाईँ यहाँ आउनु पुरा 5 वर्ष भयो तपाईँले यस्तो अहिलेसम्म बाढी आएको देख्नु भएको थिएन।
70 सालमा एकचोटि आएको, यस्तै आएको।
खोलाको वालै डुब्ने गरेर आएको बाढी बिजोग छ, मान्छेहरू सबै त्रसित छन्, घर घरमा पानी छिरेर यहाँ बेहाल भइरहेको अवस्था यस्तो छ। के गर्नु बन्द।
मेयरले हाम्रो उता पानी पनि यहीँ हालिदिने कुरा गरिरहेको छ। अब
छ कुइकी छ कुसा छ कुइकी छ।
हिजो काटेर।
त्यो घर बनाइरहेको छ त्यहाँ, त्यो घर बनाइरहेको छ। त्यो मान्छेलाई जुम गरेर एकछिन अलिकति खिचाउँ हुन्छ ऊ त्यहाँबाट सर। तर यो मोती स्याहार त यिनीहरू एकदम पौडी खेल्छ नि।
ए उता जाऊ, उता जा,
यता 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 बिस्तारो।
उता जा,
यहाँनिर त यो पुल चाहिँ जोडी चाहिन्छ क्या।
यहाँ हुँदैन। त्यही रहेछ मान्छे, त्यही घरमा बसेर हेरिरहेको छ अरे।
त्यही घरमा जाऊ अब। ए भिडियो नखिच, बगाउला बगाउला
ल त्यहाँ खुट्टा टार्न नसक्ने भइसक्यो तिनीहरूले। अब
परेको छ ब्याट्री मोबाइल। यो त्यो बिच्ने आवाज त्यो भिलेज।
तल गएर
यहाँ एकजना डेन्जर छ, पर्दैन पर्दैन, छोडिदिनु छोडिदिनु।
त्यो ठाउँ कुन हो? हजुर, त्यो ठाउँ चन्द्रागिरि। चन्द्रागिरि त कुन नाम टोल? ए विष्णुदेवी हाउस। विष्णुदेवी हाउस। नयाँ नायिका भयो। विष्णुदेवी हाउसिङ होइन त यो? पुलै कटाइसक्यो। विष्णुदेवी हाउसिङको पुल नै डुब्ने गरेर आएको बाढी। नरो नरो
पानी कहाँ जान्छ यो? यता गएको पानी कहाँ जान्छ? यो पानी यहीँ बस्छ, अब कहीँ जाँदैन।
अनि कोठा पानी पसेर कोठा के
हो।
खाली हो भनेको नि।
ए
उता बग्नु पर्नेमा यता आउनुपर्छ।
मिठा त यो सबै भिज्यो तपाईँको?
एउटा पनि छैन, सबै भिज्यो। पलङ सलङ सबै भिज्यो। अब
भाइ
हाउसिङमा त छिरेको जस्तो छ।
छता छता न